सामुदायिक रेडियो, रेडियो अर्घाखाँची, रेडियो अर्घाखाँची।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको आजको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुतामा गोपाल भट्टराई। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख सुरेश प्रसाद गैरे। आज हामी उहाँसँग भूमिका स्थान नगरपालिकाको समग्र स्वास्थ्य क्षेत्रको अवस्था, सेवा प्रवाहको अवस्था र अबको प्राथमिकता लगायतका विषयमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम यति बेला अर्घाखाँचीका चारवटा एफएम रेडियोहरू, रेडियो अर्घाखाँची 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालरानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ प्रसारण भइरहेको छ। सुरेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद अनि नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
विषयको उठान कहाँबाट गरौँ भन्ने लाग्यो भने भूमिका स्थान नगरपालिकाको एक दुई लाइनमा सम्झिनु पर्दा हामी समग्र स्वास्थ्य क्षेत्रको अवस्था कहाँ छ, कस्तो अवस्थामा हामी छौँ, अहिलेसम्म हामीले महत्त्वपूर्ण प्रगतिहरू के गर्यौँ, यसले सकारात्मक प्रभाव कस्तो पार्यो?
हजुर, समग्र भूमिका स्थानको कुरा गर्दा हामी स्वास्थ्य क्षेत्रलाई लिएर हेऱ्यौँ भने हामी विगतभन्दा धेरै राम्रो छौँ, जुन कुरा तथ्याङ्कीय प्रस्तुतिले पनि हामी वर्णन गर्न सक्छौँ। तथापि हाम्रो श्रोता तथा लाइभमा रहनुभएको दर्शकहरूले सम्झिनु पर्दा विगतमा भन्दा हामीले सहज तरिकाले स्वास्थ्य प्रवाह गर्न सफल भएका छौँ। हामीले 7वटा स्वास्थ्य चौकी, त्यसै गरी 3वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 3वटा सामुदायिक स्वास्थ्य इकाइ हुँदै नागरिक आरोग्य सेवा केन्द्रबाट समेत सेवा प्रवाह गरिरहेका छौँ, जसले गर्दा आम नागरिकहरूले अर्थात् भूमिका स्थानवासीले सहज रूपमा स्वास्थ्य सेवा पाइराख्नु भएको छ। र यो उहाँहरूले अनुभूति गर्दै गर्दा हामीले बेला बेलामा पनि उहाँहरूसँगै भेटेर उहाँहरूका अनुभूतिहरूसँग के कस्ता छन् भनेर हेर्ने गरेका छौँ। त्यसमा हामीले सकारात्मक प्रभाव पाएका छौँ।
पहिलेका सूचकहरूभन्दा अहिले धेरै सूचकहरू राम्रा बन्दै गइरहेका छन् र सेवा प्रवाहको सहजता पनि बढिरहेको छ।
हो, सहजता पनि बढिरहेको छ, सूचकहरू पनि वृद्धि भइरहेका छन् र समग्र जिल्लामा मात्रै होइन, कतिपय क्रियाकलापहरू त हाम्रो नेपालमै नौलो तरिकाले पनि अगाडि बढाएर हाम्रा आम नागरिकहरूलाई सेवा दिने प्रयास भूमिका स्थानले गरिरहेको छ।
अब गर्नै पर्ने मुख्य कामहरू के हुन् जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा स्वास्थ्य शाखाको प्रमुखको हिसाबले ती कामहरू पुरा गर्नको निम्ति के कस्ता चुनौतीहरू देख्नु भएको छ? ती चुनौतीको सामना गर्न कसले के गर्नु पर्ला?
बदलिँदो परिवेशमा जनताका आवश्यकता र आकाङ्क्षाहरू बदलिनु स्वाभाविक हो। अहिलेको विश्व प्रवृत्तिलाई हेर्ने हो भने विगतका रोगभन्दा अहिले नयाँ नयाँ किसिमका रोगहरू आइरहेका छन्। ती रोगहरूलाई चिर्नको लागि, ती रोगहरूलाई समाधान गर्नको लागि स्वास्थ्य क्षेत्रमा पनि त्यो ट्रेन्डलाई क्याचअप गर्ने चाहिँ जनशक्ति हुनुपर्छ। भएकै जनशक्तिहरू पनि अध्ययनशील हुनुपर्यो, त्यसमा निखारता ल्याउनु पर्यो र समुदायले पनि त्यो उपलब्धतालाई चाहिँ जुन रिसिभ गर्नुपर्छ अर्थात् त्यो प्राप्त गर्नुपर्यो। त्यसले त्यति गर्न सक्यो भने भविष्यमा आउन सक्ने सम्भावित रोगहरूलाई र समस्याहरूलाई हामीले समात्न सक्छौँ। यति भन्दै गर्दा हामी कहाँ रहेको अन्य चुनौतीको पाटो हेर्ने हो भने जुन आधारभूत अस्पताल छ त्यसलाई फुल फेजमा सञ्चालन गर्नुपर्ने, सामान्य तहको जुन पालिकाको जुन तहको आर्थिक आम्दानीको स्रोतहरू कम छन् त्यसको सन्दर्भमा केही चुनौतीको रूपमा रहेको छ। तर पनि त्यो पुरा गर्नै पर्ने हुनाले यसलाई हामीले चुनौती भन्दा पनि अवसरको रूपमा लिएको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
मैले यो आधारभूत अस्पतालको कुरा निकालिहाल्नुभयो। भवन निर्माण सम्पन्न भएको 2 वर्ष भन्दा बेसी भइसक्यो भूमिका स्थानको, अझै पनि सञ्चालनमा आउन सकेन।
हजुर,
यो वास्तवमा सञ्चालनमा आउन यसरी ढिलाइ भएको किन होला भन्ने लाग्छ तपाईँलाई चाहिँ? अर्को यसको दिगो सञ्चालनको निम्ति हुनुपर्ने के हो, कसले के गर्नुपर्छ, के गर्यो भने यसको निरन्तर सञ्चालन र नागरिकलाई सेवा प्रवाह सहज हुन सक्छ?
आधारभूत अस्पतालको सन्दर्भमा कुरा गर्दै गर्दा हामीले मात्रै सञ्चालन गर्न सक्ने कि नसक्ने र अवस्था कस्तो हुने भन्ने पाटोबाट जानुपर्छ। र जुन स्वास्थ्य नीति 2076 छ र सबैको स्वास्थ्य सेवा मौलिक अधिकारको रूपमा संविधानत धारा 35 मा पनि उल्लेख गरिएको अवस्था हो र त्यो धाराबाट मात्रै भन्दा पनि समुदायले स्वास्थ्य सेवा प्राप्त गर्नको लागि सबै पालिका तहमा एउटा आधारभूत तहको अस्पताल हुनुपर्छ भन्ने जुन कन्सेप्ट हो, त्यसैको कन्सेप्टको आधारमा यी अस्पतालहरू बनाइएका हुन् र यो स्थानीय तहको मागको आधारमा नै यो अस्पताल बनेको हो। यति भन्दै गर्दा भूमिका स्थान नगरपालिकामा आधारभूत अस्पताल बन्यो र 2 वर्षसम्म सञ्चालन आएन भन्ने कुरा पनि साँचो हो। यद्यपि स्थानीय तहको आफ्नै स्रोत, आर्थिक स्रोत चाहिँ कम रहने र आधारभूत अस्पताल सञ्चालन गर्नको लागि पर्याप्त मात्रामा जनशक्ति हुनुपर्ने र त्यो जनशक्तिलाई व्यवस्थापन गर्नलाई उपकरण, औजार, औषधि लगायतका अन्य पाटोहरू पनि रहने, जुन पालिका एक्लैले गर्ने सामर्थ्य नरहेको कारणले गर्दा विगतमा सञ्चालन आउन नसकेको कुरा तितो यथार्थ हो। त्यो कुरालाई चिर्दै अब त्योभन्दा हामी अगाडि बढिसकेका छौँ। अब तिनवटै सरकार, जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, तिनवटैको समन्वयमा सहकार्यमा अब आधारभूत अस्पताल अगाडि बढ्दैछ। अन्तिम कुरा हजुरलाई पनि एक्सक्युज मी, माफ गर्नुहोला, हामीले लगत्तै यसभन्दा अगाडि भएको कार्यपालिकाको बैठकबाट पनि आधारभूत अस्पताल सञ्चालनको लागि नीतिगत निर्णय गरिसकेर अगाडि बढिरहेको कुरा र आगामी बजेटमा पनि यो कुरा प्राथमिकता पर्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। र सङ्घीय सरकारले पनि आधारभूत अस्पताल सञ्चालनको लागि केही पैसा झन्डै 46,52,000 पैसा विनियोजन गरेको छ यही आर्थिक वर्षको लागि भने आगामी आर्थिक वर्षको लागि पनि केही पैसा छुट्याएर पठाइसकेको छ र यसले गर्दा हामीले आधारभूत अस्पताल सञ्चालन गर्छौँ र प्रदेशले पनि आवश्यक सहयोग गरिरहेको छ। यस सन्दर्भमा कसले के गर्नुपर्छ भन्ने सन्दर्भमा सबैको साझा सहकार्य हुनुपर्छ। सबैले आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने आधारभूत अस्पताल सञ्चालन गर्न सक्छौँ। तथापि हामी सन्धिखर्कबाट नजिक छौँ। अहिलेको मानसिकता र अहिलेको स्वास्थ्य सेवामा चाहिँ जनताहरूले माथिल्लो तहको चाहिँ खोज्ने हुँदा त्यहाँ हामीले होल्ड गर्न कति सक्छौँ र हामीले सामान्य आधारभूत तहको अस्पताल हुने हुँदा आधारभूत स्वास्थ्य सेवा त प्रवाह गर्छौँ, तर मान्छेको आवश्यकता, जनताको आवश्यकता भनेको आधारभूत सँगसँगै विशेषज्ञ सेवा प्राप्त गर्न लालायत हुने हुँदा त्यो विशेषज्ञ सेवा कति प्रदान गर्न सक्छौँ भन्ने पाटो एउटा चुनौतीको रूपमा रहेको छ। त्यसलाई पनि हामी सामूहिक रूपमा टेलिमेडिसिनको माध्यमद्वारा होस् वा कुन माध्यमद्वारा हुन्छ, हाम्रो आवश्यकतालाई उपयुक्त हुने किसिमले हामीले यसलाई सोचेका छौँ र यो कुरा हामी क्रमशः भविष्यमा सेवा प्रवाह गर्दै जानेछौँ। अहिले तत्काल हामीले सानो बेसबाट सुरु गरेर क्रमशः अगाडि बढाउने हामी सोचमा लागिरहेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि यो वर्षबाटै यो आधारभूत अस्पताल सञ्चालनमा आउँछ,
आउँछ।
कहिले उद्घाटन गर्ने भन्ने चाहिँ त्यस्तो केही फिक्स भएको छ?
अब यसमा हामी यो आर्थिक वर्षको अन्तिममा भएको हुनाले र आएको पैसाबाट केही जनशक्ति व्यवस्थापन साथसाथै आधारभूत अस्पताललाई चाहिने औषधि, उपकरण र अन्य सर्जिकल सामग्री खरिदमा चाहिँ हाम्रो जुन टिम लागिसकेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। अनि विधिवत रूपमा उद्घाटन गर्नका लागि हामी समग्रमा बसेर एउटा मिति तय गर्नेछौँ अनि हामी हजुरहरूलाई जानकारी गराउनेछौँ। तत्पश्चात हामीले तुरुन्तै आर्थिक वर्षको पहिलो काम सम्भवतः आधारभूत अस्पतालको सेवा प्रवाहबाट नै हुनेछ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले अतिथि बोलाएर संवाद गरिरहेका छौँ। भूमिका स्थान नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख सुरेश प्रसाद गैरे हाम्रो साथमा हुनुहुन्छ र हामीले भूमिका स्थानको समग्र स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गरिरहेका छौँ। यो कार्यक्रमलाई यति बेला अर्घाखाँचीका चारवटा एफएम रेडियोहरू, रेडियो अर्घाखाँची 105.8 मेगासँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालरानी 95.7 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि तपाईँले यो कार्यक्रमलाई लाइभ हेर्दै र सुन्दै हुनुहुन्छ र सन्धिखर्क एफएमको फेसबुक पेजबाट पनि तपाईँले यो कार्यक्रमलाई लाइभ हेर्दै र सुन्दै गर्नुभएको छ। यो संवाद सुनिरहँदा तपाईँलाई कुनै पनि प्रश्न र जिज्ञासा गर्नु मन लागेको छ भूमिकास्थान नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख सुरेश प्रसाद गैरेसँग भने तपाईँले अहिले कार्यक्रम हेरिराखेको सुनिराखेको फेसबुक लाइभकै यो फेसबुक पेजलाई प्रयोग गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ती प्रश्न र जिज्ञासा हामीले यहाँबाट सिधा उठान गर्नेछौँ। यो जानकारी तपाईँलाई गराउँदै सुरेशजीलाई म फेरि थप विषय अगाडि सोध्न चाहेँ। यो स्वास्थ्य क्षेत्रमा, सरकारी स्वास्थ्य क्षेत्र भनौँ विशेष गरी, अझै पनि नागरिकहरूको विश्वास बढ्न सकेको छैन।
हजुर,
भनेको औषधिको अभाव छ, गएर स्वास्थ्य जाँच गरायो, यो औषधि हामी कहाँ छैन, बाहिर किनेर लैजानु होला भन्ने खालको भन्छन् भन्ने चाहिँ गुनासो एउटा। अर्को स्वास्थ्य चौकी, स्वास्थ्य सेवा केन्द्रहरू छन् तर त्यहाँ पर्याप्त जनशक्ति छैन। सँगसँगै ती कारणले गर्दा सेवा लिनको निम्ति समयमै नपाउने अर्को समस्या नागरिकले झेल्नु पर्यो भन्ने चाहिँ गुनासो। सँगसँगै अनावश्यक त्यो जिम्मेवारी वहन गर्न धौ भएर हो या किन हो, अनावश्यक रेफर गरिदिन्छन् सामान्य कुरालाई पनि भन्ने तरिकाका गुनासोहरू पनि कहीँ कतै हामी सुन्ने गर्छौँ। सँगसँगै यो सेवास्थलमा सरसफाइमा कमी भयो भन्ने पनि सुन्ने गरिन्छ। जस्तो ड्रेसिङ गर्ने कुराहरूमा त्यो स्वास्थ्य सामग्रीहरू जसरी चाहिँ क्लिन हुनुपर्ने, त्यसको मापदण्ड पुरा गर्नुपर्ने प्रक्रिया चाहिँ अपनाइएन, सेवा क्षेत्र चाहिँ सरसफाइमा कमी भयो भन्ने खालका गुनासोहरू पनि आउने गर्छन्। यो भूमिकास्थान नगरपालिकामा यसको अवस्था कस्तो छ? 10वटै वडाहरूमा रहेका स्वास्थ्य सेवा केन्द्रहरूको कुराकानी गर्नुपर्दा र यसलाई निराकरण गर्नको निम्ति भूमिकास्थान नगरपालिका स्वास्थ्य शाखाले के गरिरहेको छ, अब थप के गर्ने रणनीति बनाएको छ?
धन्यवाद। समग्रमा स्वास्थ्य सेवामा यी र यस्ता खालको समस्या आए भनेर नागरिकहरूले गुनासो गर्नुभएको छ भने भूमिका स्थानको सन्दर्भमा यी कुराहरू लागू नभएको अवस्था हजुरलाई अनुरोध गर्न चाहन्छु। हामी कहाँमा 7वटा स्वास्थ्य संस्थामा नेपाल सरकारको जुन अर्गानोग्राम भन्छ, जनशक्तिको एउटा विवरण हुन्छ, त्यो विवरण अनुसारको पार्सियली जनशक्ति हुनुहुन्छ भने अरू जनशक्तिको हकमा लोकसेवा आयोगबाट हामीले माग गरेका छौँ। सम्भवतः यो आर्थिक वर्षमा ती जनशक्तिहरू पुरा हुँदै गर्दा त्यो अभाव पुरा हुने छ। तथापि जनशक्तिकै अभावले गर्दा सेवा समयमा नपाउने र अनावश्यक रेफर गर्ने भन्ने जुन यहाँको कुरा रह्यो त्यो हामी कहाँमा छैन। हामी कहाँ जहिले पनि अन टाइम जुन अफिस आवरमा सेवा प्रवाह भएकै छ र त्यो सेवा प्रवाह हुँदै गर्दा आफ्नो स्वास्थ्य संस्थाले नसक्ने हकमा त रेफर गर्नु स्वाभाविक हो। रेफर भनेको आफूले गर्न सक्ने हकमा गरेर त्यहाँ भएको उपलब्ध स्रोत र साधन र सिपले नसकेको हकमा माथिल्लो तहमा पठाउनुलाई रेफर गर्ने भनेर बुझिन्छ। र यस्तो खालको सक्ने गर्दै गर्दा आफूसँग हुँदै गर्दा पनि त्यो पठाउने गर्नुभएको चाहिँ साथीहरूले छैन। त्यसको कुरा बेला बेलाको अनुगमन, बेला बेलाको भेटघाटबाट पनि त्यो कुरा मैले देखेको छु। जुन सरसफाइको कमी आयो भन्ने कुरा गर्नुभएको छ, हामी कहाँमा त्यस्तो चाहिँ छैन। हामी कहाँ न्यूनतम सरसफाइको लागि चाहिने सामग्रीहरू, पानी लगायत अन्य सामग्रीहरू सबै स्वास्थ्य संस्थामा पर्याप्त नै छन् र जुन ड्रेसिङ लगायतको लागि चाहिने त्यसलाई प्राविधिक भाषामा अटोक्लेभिङ अर्थात् निर्मलीकरण भनिन्छ। यो WHO को प्रोटोकलमै पर्छ। यो नगरेसम्म यो गर्न मिल्दैन। भनेको ड्रेसिङ गर्दै गर्दा अन्य सामग्रीहरू बनाउँदै गर्दा त्यसलाई पूर्ण रूपमा चाहिँ निर्मलीकरण गर्नुपर्छ। निर्मलीकरण गरेको सामानले मात्रै हामीले प्रयोग गर्छौँ, जसले गर्दाखेरि त्यो भएको कुरा होइन भन्न चाहन्छु। र त्यो गर्ने सामग्रीलाई अटोक्लेभ मेसिन भनिन्छ। त्यो मेसिन हाम्रो सबै स्वास्थ्य संस्थामा चालु हालतमा रहेको छ। त्यति मात्रै होइन, स्टकमा समेत हामीले राखेर यो कुरालाई विशेष ध्यान दिएका छौँ भने अन्य जुन कार्यालयको प्राङ्गणको सरसफाइ, शौचालयको सरसफाइ र अन्य वातावरणीय सरसफाइमा तत्तत् कार्यालयको प्रमुखहरूले यसलाई व्यवस्थापन गरिरहनु भएको छ। र निराकरण गर्न भुनापाले के गरेको छ भन्ने सन्दर्भमा हामीले समस्या आउने नदिने, यदि आइहाल्यो भने तत्काल व्यवस्थापन गर्ने गरी हाम्रो आन्तरिक व्यवस्थापनलाई चाहिँ अगाडि बढाइरहेको कुरा अनुरोध गर्न चाहन्छु।
यो स्वास्थ्य सेवा क्षेत्रको गुणस्तर कायम गर्नको निम्ति सेवालाई सहज, छिटो छरितो, प्रभावकारी बनाउने कुरा त स्वभाव नै भइहाल्यो। यसको अलावा सँगसँगै नागरिक सचेतना पनि जरुरी हुन्छ भन्ने चाहिँ गरिन्छ। यो नागरिक सचेतनाको अवस्था चाहिँ कस्तो छ भूमिका स्थानमा? नागरिक सचेतनाका कार्यक्रमहरू चाहिँ यो स्वास्थ्य शाखाले के कस्ता कार्यक्रमहरू गरेको छ, कसरी अगाडि बढाएको छ?
सेवाको गुणस्तरीयता, प्रभावकारिता, सान्दर्भिकताको सन्दर्भमा स्वास्थ्य शाखा, स्वास्थ्य संस्था र सिङ्गो सरकारले मात्रै नभएर सँगसँगै मुख्य रूपमा सक्रिय सहभागिताको लागि नागरिकहरूको सहभागिता हुनैपर्छ र उहाँहरू पनि सहभागी हुनुभएको छ। उहाँहरूको सहभागिताले गर्दा नै स्वास्थ्य क्षेत्रमा, स्वास्थ्यको पाटोमा उहाँहरूको अपनत्व बढेको छ र हाम्रा क्रियाकलापहरू पालिका स्तरका दुईटै पाटोबाट उपचारात्मक भन्दा पनि जुन प्रिभेन्टिभ अर्थात् प्रतिकारात्मक अथवा प्रिभेन्टिभ टाइपका हुने हुँदा जहाँसम्म उहाँहरूको सहभागिता रहेन भने ती कार्यक्रमहरू अधुरो अपुरो हुन जान्छन् र त्यसले गर्दा उहाँहरूको पूर्ण सहभागितामा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हाम्रा क्रियाकलापहरू जनता सामु, नागरिक समाज सामु, जुन समुदायका सदस्य सामु विभिन्न क्रियाकलापहरू लिएर गइरहेका छौँ र हाम्रा कार्यक्रमहरूको सन्दर्भमा कुरा गर्ने हो भने आधीभन्दा धेरै कार्यक्रम प्रत्यक्ष जनसहभागितामा रहेका हुन्छन्। भले आर्थिक रूपले उहाँहरूले सहयोग गर्नु पर्दैन, तर सहभागिताको हिसाबले पूर्ण सहभागितामै भएको छ र उहाँहरूको सहभागिताले गर्दा नै आज हामी यो अवस्थामा आउन सकेका हौँ।
जस्तो कि रोग लाग्नुभन्दा
हजुर।
त्यसको उपचार प्रक्रिया अपनाउनुभन्दा रोग लाग्नै नदिनु चाहिँ स्वास्थ्यको निम्ति सबैभन्दा राम्रो उपाय हो भन्ने चाहिँ सुनिन्छ, तपाईँहरूले पनि भन्ने गर्नुहुन्छ। त्यस कारणले पनि यो नागरिक सचेतना खाँचो हो, जरुरी हो। पछिल्लो समय के देखिन्छ भने जस्तो सरुवा रोगहरू, भाइरलजन्य रोगहरू, रुगाखोकी, झाडापखाला, रगतमासी, आउँ जस्ता रोगहरू चाहिँ बिस्तारै कम हुँदै गए। यो सरसफाइको सूचकको हिसाबले, खानपानको गुणस्तरको हिसाबले एक किसिमले चेतना बढेको जस्तो देखियो। तर पछिल्लो समय फेरि दीर्घ रोगहरू छन् नि, यस्ता रोगहरूको पारो फेरि अलिक चढेको हो कि?
हजुर, एकदम।
यसको यो चाहिँ तात्पर्य के छ? यहाँ नागरिक चाहिँ सचेत हुँदा पनि खेलवाड गरियो या यो आम रूपमा अहिले बढिरहेको चुनौती हो, के बुझ्नुहुन्छ?
एकदम। हजुरले भन्नुभएको सन्दर्भमा अहिले भूमिका स्थानको मात्रै नभएर समग्रतामा कुरा गऱ्यो भने मानिसहरूको, नागरिकहरूको जुन सरसफाइको चेतनाको स्तर बढ्यो, सँगसँगै स्वच्छ र स्वस्थ खानेपानीको स्तर पनि बढ्यो र विकासको लहर समुदाय समुदायमा पुग्दै गर्दा विगतका जुन सरुवा रोगहरूको ग्राफ घटेको अवस्था छ, त्यो सबैतिर घटेको अवस्था छ। अहिले तल्लो तहमा पनि हजुरले भन्नुभएका जुन सरुवाजन्य रोगहरूको एकदमै मात्रा घट्दो छ, तथापि केही छिट्टपुट्ट घटनाहरू नभएका चाहिँ होइनन्, तर यसको तुलनामा र लगानीको सन्दर्भमा सरुवाभन्दा नसर्ने रोगहरूको चाहिँ मात्रा अर्थात् ग्राफको लेभल चाहिँ बढेको छ। यो विशेष गरी मान्छेको निष्क्रिय जीवनशैली, खानपानमा आएको चेन्ज र देखासिकीको कारणले गर्दा यो बढेको हो। तपाईँ हामी पनि विगतमा गर्ने जुन शारीरिक क्रियाकलाप र अहिले गर्ने टेबल वर्कले हुँदै गर्दा आउने जुन फरकपन छ, त्यसले गर्दा हामीले लिने कुरा, खानेकुरा विगतमा भन्दा वृद्धि गऱ्यौँ, तर त्यसलाई उपभोग गर्ने कुरा घटायौँ। भन्नुको तात्पर्य हामी मान्छेलाई 2200 क्यालोरी शारीरिक बलियो श्रम गर्नलाई चाहिन्थ्यो भने त्योभन्दा बढी खानेकुरा हामीले खायौँ, तर निष्क्रियता पहिलाको भन्दा बढी गऱ्यौँ, त्यसले गर्दाखेरि यो ग्राफ बढेको। सँगसँगै हामी कहाँ अहिले जुन उपभोक्तावादको समस्या छ, त्यसले गर्दा पनि यो केही हदसम्म बढावा भएको कुरा हो भन्न चाहन्छु। र जुन जङ्क फुड, फास्ट फुड लगायतका अस्वस्थकर खानेकुराहरू खाने प्रवृत्तिकोमा विकास भएको छ र यसले केवल क्यालोरी मात्रै दिन्छ, फाइबर हुँदैन र गुणस्तरीय अन्य तत्त्वहरू पनि हुँदैन। ती खानेकुराहरू अत्याधिक रूपमा सेवन गर्नु र जुन उपभोक्तावाद मैले भनिसकेँ त्यसले खाउँ खाउँ लाग्ने गरेर प्याकेटिङ गर्नु र तल्लो तहसम्म त्यसको एक्सेस पनि पुग्नु र मान्छेको क्रय शक्तिमा पनि बढ्दै जानुले गर्दा पनि र सँगसँगै आफूले सँग भएको ज्ञानको कुरा छ त्यसलाई ज्ञानको रूपमा मात्रै सीमित गर्नु तर त्यसलाई कार्यान्वयनमा नलानु गर्दा यो समस्या आएको।
कार्यान्वयनमा नलैजाने।
यो समस्यालाई निराकरण गर्नको लागि स्वयं त व्यक्ति आफै सचेत हुनुपर्छ, त्यो व्यक्तिले आफ्नो परिवारमा सचेतना ल्याउनुपर्छ र परिवार हुँदै समाजमा सचेतना ल्यायौँ भने यो क्रमशः घट्नेछ र हामी जस्ता विकासोन्मुख देशहरूको यो साझा समस्या हो। भन्नुको अर्थ विकसित मुलुकहरूमा यो ग्राफ घट्दो छ भने हामी कहाँ केही समयसम्म यो बढ्नेछ। जुन बढेको कुराहरू यसबाट लाग्ने रोगहरूले पनि देखाएको छ भने जब यससँग सम्बन्धित कुराहरू मान्छेले बुझ्नेछन् त्यति बेला ढिलो भइसकेको हुनेछ र विद्यालय क्षेत्रमा रहेको जुन कोर्स छ त्यसमा पनि यो कुरा राखिएको छ। समुदायमा पनि हामीले कार्यक्रम यी र यस्तै खालको कुरालेहरूले ल्याउने समस्याहरूलाई लिएर समय समयमा जागृत पनि गराएका छौँ र स्वास्थ्य संस्थामा आउने जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँलाई पनि यसबाट आउन सक्ने समस्याहरूका बारेमा भनेका छौँ र एकपटक लगाइसकेपछि यस्ता नसर्ने रोगहरू पहिलाको अवस्थामा जाँदैन। त्यसले गर्दा यो लाग्ने र उपचार गर्नु, कन्ट्रोलमा राख्नुभन्दा लाग्नै नदिनु बुद्धिमानी हो। हामी योतर्फ कदम चालिरहेका छौँ। यही कदमको उदाहरणको रूपमा हामीले यो गत वर्षदेखि लिएर विगतका वर्षहरूमा गरेको ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम भन्नुहोस् अथवा नागरिक सचेतना कार्यक्रम भन्नुहोस् अथवा समुदायको स्वच्छ भान्सा कार्यक्रम भन्नुहोस्, यी र यस्तै खालका कार्यक्रमहरू त्यसलाई चाहिँ इङ्कित गर्छ। र हामीले कार्यक्रम गर्दै गर्दा कम्तीमा समुदायमा रहेका 30 वर्ष माथिका नागरिकहरूको शरीरको वेट कति छ, हाइट कति छ, अनि उहाँहरूलाई नसर्ने रोग लागेको छ कि छैन, पिसाबमा चिनीको मात्रा र प्रोटिनको मात्रा छ कि छैन, रगतमा ग्लुकोजको मात्रा छ कि छैन जस्ता इन्डिकेटरको रूपबाट पनि उहाँहरूको अन the spot test गरेर र उहाँको भविष्यमा हुन सक्ने कुराहरूलाई उहाँहरूलाई तत्काल ल्याब रिपोर्ट दिएर पनि त्यसलाई के कस्तो अवस्था हुनुहुन्छ, यदि नभएकोलाई हुन नदिने, भएकालाई समयमा स्क्रिनिङ गरेर अगाडिको अवस्थामा अर्थात् बिग्रँदो अवस्थामा जान नदिनको लागि हामीले व्यवस्थापन गर्नको लागि अगाडि बढिसकेका छौँ। यसमा तिनटै सरकारको लगानी छ। तथापि भूमिका स्थानले चाहिँ अघिल्लो कार्यकालदेखि नै यस्ता क्रियाकलापहरू अगाडि बढाएको छ। यसमा तत्कालीन नगर प्रमुखको विशेष योगदान रहेको थियो, उहाँलाई पनि सम्झन चाहन्छु। र अहिलेको नगर प्रमुख लगायत समग्र नगरबाट पनि यस्ता खालका क्रियाकलापहरू प्रायोरिटी बेसमा चाहिँ रहेका छन् र आगामी वर्षको बजेट बनाउँदै गर्दा पनि यसलाई हामीले सँगसँगै लैजानेछौँ।
तपाईँले भनेअनुसार एउटा व्यक्ति आफू सचेत भएर मात्रै भएन, त्यसले कार्यान्वयनमा ल्याउनु पर्यो। आफूले कार्यान्वयन गरिसकेपछि परिवारमा त्यो लागू गर्नु पर्यो र त्यो परिवारले छिमेक हुँदै समाजमा पुर्यायो भने यो सम्भव छ भन्नुभयो। यो आफूले कार्यान्वयन गर्ने कुरामा त हुने भयो, तर जुन आपूर्तिकर्ता हुन्छ नि खाद्यान्नहरू, यहाँनिर पनि अर्को चुनौती देखिन्छ कि जस्तो लेबलिङको कुरा, तरकारी फलफुलमा विषादीको कुरा कति प्रयोग गरिएको छ त, यो नागरिकले कसरी थाहा पाउने?
हजुर, असाध्यै महत्त्वपूर्ण र समय सान्दर्भिक प्रश्नको लागि यहाँलाई पुनः धन्यवाद। यो हामी जस्तै विकासोन्मुख देशमा आएको साझा समस्याको रूपमा रहेको देख्छु र यसमा दुईटी पाटोबाट हेर्नुपर्ने हुन्छ। पहिलो पाटो उत्पादनकर्ताको पाटोबाट, दोस्रो पाटो उपभोगकर्ताको पाटोबाट र बिचको पाटो सरकारको पाटोबाट। सुरुवात गरौँ उत्पादनकर्ताको पाटोबाट। उत्पादनकर्ताले त्यो आफूले उत्पादन गरेको सामग्री स्वयं मेरो परिवारले, मेरो छिमेकीले र मेरो समुदायले खाँदैछ भन्ने कुराको उहाँहरूले ख्याल गर्नु पर्यो र त्यसले भविष्यमा निम्त्याउने हानि र नोक्सानीको तुलनामा उहाँहरूले पाउने जुन नाफाको पाटो छ त्यो नगन्य पाटो हो र त्यो समस्याको पाटोमा त्यसले कुनै बेनिफिट दिएको हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले सम्झनुपर्छ। र जुन अन्धधुन्द विषादी राखेको कुराको कुरा पनि यहाँले जोड्न खोज्नु भएको छ। त्यसको लागि उहाँहरूमा सचेतना कार्यक्रम पनि ल्याउनु पर्यो र सचेतना कार्यक्रम ल्याउँदै गर्दा उहाँहरूले त्यो विषादीलाई चाहिँ विषादीको रूपमा नभन्दा पनि जुन मात्रा नमिलाएर वातावरणमा समस्या पार्ने गरी, मानवमा समस्या पार्ने गरी, जीवजन्तुमा समस्या पार्ने गरी प्रयोगमा ल्याउनुहुन्छ भने उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। र लेबलिङको कुरा गर्दै गर्दा जुन उहाँहरूले आफ्नो उद्योग अथवा व्यवसाय दर्ता गर्दा आफ्नो कमिटमेन्ट हुन्छ, जुन कार्यपत्र हुन्छ, जुन उहाँहरूले रेकर्डेड राख्नु भएको हुन्छ, त्यसमा यो गर्दिनँ भन्ने काहीँ पनि हुँदैन, गर्छु भन्नुभएको हुन्छ। यस्तो कुरा उहाँहरूले लेबलिङ गर्नै पर्छ। त्यसमा उपभोग मिति र उत्पादन मिति जस्ता आधारभूत त्यससँग सम्बन्धित सन्देश राखेकै हुनुपर्छ। यदि त्यो गरेको छैन भने जुन अनुगमनकर्ता छ, जुन सरकारी निकाय छ, उसले जफत गर्न सक्छ, त्यसलाई के भन्छ नष्ट गर्न सक्छ, नियमन गर्न सक्छ, नष्ट गर्न सक्छ।
नियमन गरेर नष्ट गर्नु पर्यो।
त्यति मात्रै होइन, सँगसँगै सचेतना कार्यक्रम समुदायमा लैजाने र त्यस्तो गर्नेलाई कानुनी रूपमा कारवाही पनि गर्नुपर्छ। र उपभोग गर्ने मान्छेले पनि कुन सामान उपभोग गर्दैछु त भन्ने कुरा सचेतनामा ल्याउनुपर्छ। कम्तीमा सामानहरू किन्दै गर्दा बिल लिने दिने कुरा गर्नु पर्यो, सामानको लेबलिङ हेर्नु पर्यो, उपभोग्य र त्यो कस्तो ठाउँमा प्रयोग गरेको छ भनेर हेर्नु पर्यो। हामीले होटलमा गएर खाना खाँदै गर्दा पैसाको भ्यालु हेर्छौँ, खाने ठाउँको अवस्था कस्तो छ भनेर हेर्छौँ, तर त्यो खाने योग्य छ कि छैन भनेर भान्सामा गएर कति हेरेका छौँ त? कम्तीमा पकाउने ठाउँमा सुरक्षित तरिकाले पकाएको छ कि छैन, अनि त्यो राख्दा भण्डारण गर्दा सुरक्षित तरिकाले राखेको छ कि छैन भन्ने जस्ता कुराहरू पनि गऱ्यौँ भने यसले क्रमशः सुधार ल्याउनेछ। र अबको अवस्था भनेको स्वास्थ्यभन्दा ठुलो केही पनि होइन। स्वास्थ्यमा मात्रै हामीले यो सचेतना बढाउन सक्यौँ भने समग्र समाज चाहिँ समृद्धितर्फ अगाडि बढ्छ भनेर म।
यो खाने र खुवाउने दुवै जिम्मेवार हुनुपर्छ, दुवै सचेत हुनुपर्छ। यानि कि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर बोल्ड अक्षरमा अहिले जुन सुर्तीको प्याकेटहरूमा, चुरोटको प्याकेटहरूमा लेखिएको हुन्छ, तर पनि हामीले सेवन गर्छौँ,
हजुर हजुर
होइन? यस्तो खालको हेलचेक्राइँ गर्नु भएन, होइन?
हो
यो चाहिँ ज्ञान सिकेर भन्दा पनि ज्ञान चाहिँ व्यवहारमा लागू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। यसले मात्रै बल्ल हामी स्वस्थ हुन सक्छौँ।
हो। धुम्रपानको सन्दर्भमा कानुनी प्रावधान पनि कडाइका साथ प्रयोग गर्नु पर्यो। कम्तीमा एउटा विद्यालय रहेको हुन्छ, एउटा विश्वविद्यालय हुन्छ, एउटा सानो बच्चा चाहिँ धुम्रपानको लागि एउटा चुरोट किन्ने जाँदाखेरि त्यो पसलले कम्तीमा किन बाबु, कसको लागि यो किन्नु हुँदैन, तिमीले खानु हुँदैन भनेर भन्नुभयो भने त्यहाँबाट एक लेभलको चाहिँ बच्चा चाहिँ हच्किन्छ।
धुम्रपानको सन्दर्भ मात्रै नभएर धुम्रपानमा लेखेको कारणले बढी सचेत हुनु पर्यो, त्यो पढेपछि जानकारी पाउनु पर्यो।
हजुर हजुर
तर कतिपय नलेखिएका खाद्य पदार्थहरू पनि धुम्रपानभन्दा अझ बढी हानिकारक पनि हुन सक्छन्। अहिले बजारमा आएका प्याकेटिङ खानेकुराहरू, त्यो कुरामा चाहिँ सचेतना हुनु पर्यो।
सक्छन् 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 सक्छन्। सचेतना हुनु पर्यो र अनुगमन गर्ने निकायले पनि मेरो बजारमा कस्तो सामग्री पदार्थहरू आइरहेको छ, त्यसको बिक्री वितरण के कस्तो छ भनेर रियल टाइम अनुगमन गर्नु पर्यो। र यो अनुगमन पटके हुनुभन्दा पनि प्रत्येक टाइम हुनु पर्यो, प्रत्येक दिन हुनु पर्यो। र यसमा अनुगमनकर्ताले अनुगमन गरेको कारणले गर्दा दुईटै पाटो, उपभोग गर्ने मान्छे र बिक्री गर्ने विक्रेताले डराएर उपयोग गर्ने र बिक्री नगर्ने होइन कि यो रेगुलर एक्टिभिटीको रूपमा सबैले तिनै पक्ष, उपभोग गर्नेले पनि हेर्नु पर्यो र त्यसका पाटाहरू सँगसँगै लानु पर्यो र जसले बिक्री र वितरण गर्नुहुन्छ उहाँहरूले पनि यो खाने योग्य छ वा छैन भन्ने पाटो सँगसँगै लानु पर्यो र अनुगमनकर्ताले पनि कस्तो सामग्री हाम्रो बजारमा आइरहेको छ, हामी कहाँ कस्तो छ भनेर हेरिदिनु पर्यो। यी तिनवटै पक्षको समानान्तर रूपले अगाडि बढाउन सकिएन भने यसमा हामीले चाहेको जस्तो चाहिँ रिजल्ट चाहिँ नपाउने अवस्था चाहिँ रहन्छ।
यो सेवा प्रदायक निकायहरूमा कर्मचारीहरूले कागजी प्रक्रिया मिलाएर त्यहाँभित्र विभिन्न दबाब र प्रभाव अथवा एउटा साङ्लो बनाएर बढी चाहिँ करप्सन गर्ने गर्छन्। कागजमा कार्यक्रम हुन्छ, फिल्डमा कार्यक्रम हुँदैन, बजेट झ्वाम पार्छन्, त्यसमा जनप्रतिनिधि पनि मिल्छन्, कर्मचारी पनि मिल्छन् भन्ने खालका आरोपहरू, त्यस्ता खालका नागरिक तर्कहरू, गुनासाहरू विभिन्न ठाउँमा सुन्ने गरिन्छ।
भूमिका स्थानमा यो अवस्था कस्तो छ? भूमिका स्थानको स्वास्थ्य शाखाको कुराकानी गर्नुपर्दा स्वास्थ्य संस्थाका स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दा, औषधि तथा उपकरण खरिद गर्दा यो कमिसन तथा अनियमितता हुन्छ भन्ने आरोपलाई पुष्टि नहुने गरी काम गर्नको निम्ति कस्तो प्रक्रिया अपनाउने गर्नुभएको छ र भूमिका स्थानमा समग्रमा यो कर्मचारी र जनप्रतिनिधि बीचको अवस्था कस्तो छ, सम्बन्धको अवस्था, समन्वयको अवस्था?
ल, पहिलो कुरा त यो सदुपयोगभन्दा दुरुपयोगको कुरालाई लिएर यहाँले यो प्रश्न उठान गर्नुभएको छ। महालेखा परीक्षकको प्रतिवेदन लगायत अन्य केही थर्ड पार्टीहरूले गरेको रिपोर्टहरूमा यो कुरा देखिएको हुँदा छैन नै होइन नै भनेर समग्र नेपालको अवस्थामा भन्न नसकिए तापनि हाम्रो भूमिका स्थानको हकमा यो प्रष्ट छैन, यसमा म दावाका साथ भन्न सक्छु। र कागजमा मात्रै भए काममा भएनन् भन्ने कुरा छ। यो भूमिका स्थानको हकमा र स्वास्थ्यको हक पाटोलाई लिएर हामीले कुरा र छलफल गरिरहेको हुँदा यो छैन नै। यसको लागि केही आधारहरू मैले प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा त हाम्रै क्रियाकलापहरू समुदाय स्तरमा हुन्छन्। दोस्रो पाटो हाम्रा क्रियाकलापहरू निःशुल्क रूपमा प्रदान गर्ने हुन्छन्। तेस्रो पाटो हाम्रा क्रियाकलापहरू सामूहिकतामा एकता हुने किसिमले हुँदै गर्दा हाम्रा क्रियाकलापहरूमा यो आर्थिक पाटो नजोडिएको हुँदा र स्वास्थ्यको पाटोमा विगतदेखि नै निःशुल्क पाउने हुँदा यो पाटो छैन। हामीले जुनसुकै क्रियाकलाप गरे तापनि स्वास्थ्यका, चाहे खोप लगाउने कुरा होस्, चाहे परिवार नियोजनको कुरा होस् वा मातृ शिशुका कुरा होस् अथवा अन्य पाटोका कुरा होस् अथवा स्वास्थ्य संस्थामा गर्भवतीलाई चेक जाँच गर्ने कुरा होस् अथवा डेलिभरी सेवा दिने कुरा होस् वा बेला बेलामा शिविरहरू मार्फत दिने अन्य सेवाहरू होस्, हामीले कुनै पनि शुल्क नलिएरै गरेका छौँ। यसले गर्दाखेरि हामी कहाँ यो चाहिँ छैन। अहिले भर्खर अस्तिको महिनामा भएको जुन बृहत आँखा शिविर यहाँले पनि समाचार बनाउनु भएको थियो, यहाँले आफ्नै प्रत्यक्ष पनि पुग्नु भएको थियो, त्यहाँ पनि देख्नु भएको थियो हामीले कुनै पनि नागरिकसँग एक रुपियाँ होइन, एक सुका होइन, एक पैसा पनि नलिएर सेवा प्रवाह गरेका छौँ भने त यसलाई कसरी आर्थिक अवस्थाको दुरुपयोग भन्न मिल्छ? मिल्दैन नै। र दोस्रो पक्षको कुरा उठान गर्नुभएको छ, औषधि खरिद, अन्य सरसामग्री खरिद गर्दै गर्दै कतै करप्सन पो भएको छ कि भ्रष्टाचार पो भएको छ कि भन्ने चाहिँ जुन जिज्ञासा ढुक्क हुने यसमा भएको छैन। हामीले ई टेन्डरको माध्यमद्वारा हामीले औषधि खरिद गर्छौँ। ई टेन्डरको माध्यमद्वारा गर्दै गर्दा त्यो सर्भरबाटै हुने हो, यसमा कसैको मलाहिजा हुने हुँदैन र यो कम्प्युटराइज्ड बेस्ड सर्भरबाट हुन्छ र यो पिपिएमओसँगै सम्बन्ध राख्छ र त्यसबाट गर्दै गर्दा कसले कतिमा हाल्यो केमा हाल्यो भन्ने कुरा केही पनि रहँदैन, सिधै जे छ सोही अनुसार हुन्छ र हामीले फेसलेस रूपमै कार्यक्रम अगाडि बढाउँछौँ। भन्नुको अर्थ सेवा दिने जुन पार्टी हुन्छ ऊ हामीसँग आउनु पर्दैन, उसको डकुमेन्टको आधारमा गर्ने गर्छ र पैसा पनि उहाँ क्यास हुँदैन, बैङ्क मार्फत खातामै जाने हुन्छ। त्यसले गर्दा औषधि खरिद टेन्डरबाटै भएको छ, त्यसमा काहीँ पनि दुरुपयोग भएको छैन। र अन्य सामग्रीहरू खरिदमा पनि केही सामग्रीहरू त हाम्रो प्रदेश तथा केन्द्रबाट नै सिधै हामीलाई प्राप्त हुन्छ, त्यो उताबाटै खरिद गरेको हुन्छ भने केही सानो भोल्युमहरूमा हामीले खरिद गर्नुपर्ने हुन्छ। हाम्रो आवश्यकता नै पूर्ति नहुने गरी थोरै बजेट हुन्छ भने त्यसमा पनि यस्तो भयो भने त कसरी हामीले सेवा प्रवाह गर्न सक्छौँ र सानो स्रोतबाट पनि असीमित आवश्यकता र आकाङ्क्षाहरू पुरा गर्नुपर्ने हुँदा हामीले यो पाटोमा हुन नदिएकै छौँ। यसको लागि समग्र नगरपालिकाको नगर प्रमुख, कार्यालय प्रमुख लगायत समग्र टिम नै यसमा सतर्क छ, सचेत छ। र अहिलेको यतिका वर्षसम्मको कुरा गर्नुभयो भने पनि यो मैले बोलेको कुराहरूलाई जुन महालेखा परीक्षकको कार्यालयबाट हुने जुन रिपोर्ट छ त्यसमा भूमिका स्थानको बेरुजुको पाटो हेर्नुभयो भने अत्यन्त न्यून र टप 5 भित्र हामी पर्न सफल हुनुले पनि मैले भनेको कुराहरूलाई पुष्टि गरेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु।
जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय के कस्तो छ?
हाम्रो पालिकाको हकमा कुरा गर्यो भने जनप्रतिनिधि र कर्मचारी हामी एउटा रथका दुई पाङ्ग्रा अर्थात् नङ्ग्रा मासुकै सम्बन्ध कायम रहेको छ र जसले गर्दा नै अहिलेको यो सेवा प्रवाहको यो अवस्थामा आउन सम्भव भएको हो। उहाँहरूले पनि कर्मचारी बिना हामीले केही गर्न सक्दैनौँ भन्ने उहाँहरूको अनुभव र अनुभूति छ र हामीलाई पनि त्यही लेभलको निर्देशन दिनुहुन्छ, त्यही लेभलको माया गर्नुहुन्छ, हामीलाई चाहिएका नीति कानुनहरू बनाउन सहयोग गर्नुहुन्छ भने हामीले पनि जनप्रतिनिधि भनेको सार्वभौम सत्ता जनताले निर्वाचित गरेर पठाएको व्यक्ति हो। उहाँहरूले भूमिका स्थानलाई राम्रो गर्छु र यहाँ भएका समस्याहरूलाई निराकरण गर्छु भनेर जनताले प्रत्यक्ष मताधिकार प्रदान गरेर आउनुभएको हुँदा उहाँहरूको प्रत्यक्ष नीति नियममा रहेर र उहाँहरूले जुन दिएका कानुन सम्मत जति पनि निर्देशनहरू छन्, जति पनि उहाँहरूको अपेक्षाहरू छन्, तिनले पुरा गरेर हामी अगाडि बढेका छौँ। जसले गर्दा अहिलेसम्म भूमिका स्थानको नगरपालिकाको हकमा स्वास्थ्यको मात्रै नभएर अन्य कर्मचारी र जनप्रतिनिधिको बिचमा कुनै पनि समस्या नभएको र सम्बन्ध छैन।
कुनै दरारको अवस्था छैन, त्यस्तो अहिलेसम्म आएको छैन।
हामीले हाम्रा कार्यक्रमहरू गर्दै गर्दा हाम्रा जनप्रतिनिधिहरूलाई हामीलाई समय लिनलाई, उहाँहरूसँग सहयोग माग्नलाई, उहाँहरूसँग सहकार्य गर्नलाई कुनै अप्ठ्यारो असजिलो नभएको छ। हामी एनी टाइम 24 घन्टा उहाँहरूसँग चाहिँ टचमा छौँ र हामीलाई केही समस्या पऱ्यो भने हामीलाई फोन गर्नलाई अफिस our कुर्नु पर्दैन, हामीले जति बेला पनि उहाँहरूसँग प्रत्यक्ष समन्वय गरेर नै गर्न सक्छौँ। त्यो पाटोले गर्दा यदि उहाँहरूले त्यस्तो व्यवहार नगरेको भए त केही अप्ठ्यारो पक्ष हुन्थ्यो, उहाँहरूको दबाब प्रभाव भयो भने हामीलाई काम गर्न असजिलो हुन्थ्यो, त्यो पटक्कै छैन। त्यसले गर्दा हामीलाई काम गर्न सजिलो भएको कुरा पनि अनुरोध गर्न चाहन्छु।
यो केही कार्यक्रमहरू यस्ता हुन्छन् कि आज हामी सफल भयौँ भनेर घोषणा गर्छौँ, फेरि भोलिदेखि फेरि अर्को जिम्मेवारी सुरु हुन्छ। नियमित रूपमा त्यसलाई सेवालाई निरन्तर रूपमा अझ प्रभावकारी रूपमा प्रवाह गर्नको निम्ति खटिराख्नुपर्ने अवस्था, जस्तो मातृ शिशु स्वास्थ्य, खोपको कार्यक्रम, पोषण, नसर्ने रोग नियन्त्रणको अभियान जस्ता कार्यक्रमहरू भूमिका स्थानमा अहिलेको सूचकको अवस्था बताउँदाखेरि कस्तो अवस्थामा हामी छौँ, यसलाई निरन्तर अगाडि बढाउनको निम्ति कस्तो खालको रणनीति कार्यक्रम बनाएर अगाडि बढ्दै हुनुहुन्छ?
हामीले विभिन्न जुन क्रियाकलापहरूलाई हजुरले इन्डिकेट गरेरै भन्नुभएको छ, खोपको हकमा कुरा गऱ्यो भने कुनै पनि बच्चा खोपबाट वञ्चित हुनुहुन्न भन्नुको अर्थ त्यो जुन पूर्ण खोपको घोषणा मात्रै हामीले गरिसकेका छौँ, त्यसले पनि यो कुरा पुष्टि गर्छ र आगामी दिनमा पनि यो अवस्था कायम गर्नको लागि हामीले प्रतिबद्धतासहित हामी अगाडि यसलाई चाहिने जुन निश्चित कार्ययोजनासहित हामी अगाडि बढेका छौँ। सुरक्षित सुत्केरी र मातृत्व सेवाको हकमा पनि हामीले त्यो सेवा प्रवाहलाई चाहिँ सहज रूपले उहाँहरूले कुनै पनि महिलाहरू घरमै प्रसुति हुन नपर्ने अवस्थाको सिर्जना गर्नको लागि आवश्यक प्रक्रियाहरू अगाडि अवलम्बन गरेका छौँ। लगायतका क्रियाकलापहरूमा अहिलेको अवस्था कायम गर्नको लागि रेगुलर जुन एक्टिभिटीहरू छन्, साना इभेन्टहरू छन्, त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ र हामीले निश्चित कार्ययोजना नै बढाएर यो काममा हामी अगाडि बढिरहेको कुरा अनुरोध गर्न चाहन्छु। र स्वास्थ्य क्षेत्रको समस्या मात्रै होइन, चुनौती भनेकै यही हो, एकपटक हासिल हुन्छ त्यसलाई कन्टिन्युटी कसरी गर्ने, लामो समयसम्म त्यसलाई सोही अवस्थामा कसरी राख्ने भन्ने चुनौती हो।
गाडी त किनियो, अब निरन्तर चलाउने कसरी भने जस्तै यी कार्यक्रमहरूलाई निरन्तरताको दिनको निम्ति चुनौती पनि हो, फेरि नगरी नहुने काम पनि भयो।
एकदमै हजुर हजुर। सँगसँगै चुनौतीको रूपमा भन्दा पनि हामीले अवसरको रूपमा लिन्छौँ। कम्तीमा एउटा नागरिक स्वस्थ हुँदै गर्दा त्यो नागरिकको भोलि बिहान आउन सक्ने स्वास्थ्यमा हुन सक्ने खर्च, मानसिक स्वास्थ्यदेखि लिएर अन्य कारणले गर्दाखेरि त्यो पाटोलाई हामीले सँगसँगै जोडेका हुन्छौँ र भोलि बिहान पनि यसलाई सोही अवस्थामा लैजानको लागि, अर्थात् विगतमा एकपटक पूर्ण खोप भयो, सधैँभरि गर्नु पर्यो, संस्थागत डेलिभरी अर्थात् संस्थागत सुत्केरीको सङ्ख्या चाहिँ 100% छ, सधैँभरि संस्थागतमा हुनु पर्यो भन्ने क्रियाकलापहरू त यो समय सन्दर्भ सँगसँगै अगाडि बढ्ने कुरा हुन्। हामीले घटाएर होइन, अझ सेवा प्रवाहलाई बढाएर अझ गुणस्तरीय बनाएर यसलाई अगाडि लैजान्छौँ र त्यसको लागि निश्चित कार्ययोजना पनि अगाडि बढाएर अगाडि बढे।
यसका निम्ति मैले अझै अलिकति थप्न खोजेको, यसका निम्ति स्रोत साधनको हिसाबले के कतिको चाहिँ उपलब्धता छ, पर्याप्तता छ, यसमा स्थानीय सरकारले गर्ने कुरामा सङ्घ र प्रदेशले के कस्तो समन्वय गरिरहेका छन् र अझ के गर्नुपर्छ भन्ने लाग्छ?
स्रोत साधनको अवस्थालाई कुरा गरिदियो भने हामीसँग पर्याप्त स्रोत साधन चाहिँ नभएकै हो र समग्रमा टोटल बजेटको 10% स्वास्थ्य क्षेत्रमा प्रवाहित हुनुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भन्दै गर्दा स्थानीयदेखि लिएर प्रदेश र सङ्घको पनि हेर्नुभयो भने 7% सम्म पनि बजेट पुग्न सकेको छैन भने स्वास्थ्य क्षेत्रमा प्रत्येक वर्ष चेन्ज आउने हुँदा र विगतको कुरामा परिवर्तन हुँदै गर्दा भएको स्रोत साधनले पुग्दैन। तथापि स्रोत साधन जे जति छ त्यो स्रोत साधनको अति उत्तम तरिकाले प्रयोग गरेर अगाडि बढ्यौँ भने केही हदसम्म हामीले समस्यालाई समाधान गर्न चाहिँ सफल हुन्छौँ। र सँगसँगै स्वास्थ्य क्षेत्र, स्वास्थ्य सेवा प्रवाह स्थानीय तहको एकल अधिकार क्षेत्रमा पर्ने हुँदा स्थानीय तहले अर्थात् स्थानीय सरकारले यसप्रति आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गरेको छ र स्रोत साधन पनि विनियोजन गरेकै छ। तथापि हाम्रो आवश्यकता र चाहनालाई पूर्ण रूपमा परिपूर्ति हुने गरी नभएको हो। जहाँनिर परिपूर्तिको कुरा छ त्यो अपुगलाई मेन्सन गर्नको लागि प्रदेश र सँगसँगै सङ्घले पनि केही स्रोत साधनहरू हामीलाई दिएको अवस्था हो। स्थानीय प्रदेश र सङ्घ समन्वयात्मक सहकारी र तिनटै पाटाको जुन सहकार्यबाट हामी अगाडि बढिरहेका छौँ। यसमा सङ्घले दिएको निर्देशन नीति अनुसार नै, प्रदेशले दिएको नीति र निर्देशन अनुसार नै स्थानीय तह पनि आफ्नो आवश्यकता र समस्यालाई अगाडि बढाइरहेको अवस्था छ। र स्रोत साधनको हकमा अहिले पनि कुरा गर्दा हामीले अपर्याप्त भनेर शून्यमा नै भएको अवस्था चाहिँ होइन, तर स्रोत साधनभन्दा पनि सोचको कुरा प्रमुख रहन्छ। सोच चाहिँ हाम्रो सकारात्मक छ र हाम्रो सोच सकारात्मक भएको हुनाले र स्रोत साधनलाई पनि बढाउनुपर्छ भन्नेतिर नै रहेको हुनाले क्रमशः बढोत्तरी अवस्थामा त चाहिँ छ, तर हामीले अहिलेको अवस्थामा पनि पुग्ने गरी सम्पूर्ण स्रोत साधन अहिले पनि केही अपुगै भएको कुरा हुन चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। मैले यो विषय सन्दर्भ उठाउँदै गर्दाखेरि तपाईँले बोलौँ भनेर खड्किराखेको तर छुटेको त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ।
यसमा अहिलेसम्मको अवस्था आउँदै गर्दा जति पनि भूमिका स्थानवासीले सहयोग गर्नुभयो, जति पनि हाम्रो समग्र कार्यपालिकाको टिमले सहयोग गर्नुभयो, जुन समग्र परिवारले सहयोग गर्नुभयो, जुन हाम्रो यता सञ्चार जगतले सहयोग गर्यो, यही कारणले गर्दा नै आज हामी यस अवस्थामा आएका हौँ। र यसमा स्वास्थ्य शाखाको र मेरो एकल प्रयासले चाहिँ सम्भव हुँदैन। हामी टिमवर्कमा काम गर्छौँ, टिममा नै सिनर्जी छ र यहाँ आएर यो कुरा गर्दै गर्दा स्वास्थ्य शाखा अन्तर्गत रहने हाम्रा सम्पूर्ण वडामा रहेका प्रमुखज्यूहरू लगायत सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू र आम नागरिक समुदायको जुन कमन अन्डरस्ट्यान्ड अर्थात् कमन जुन सोच छ त्यसले गर्दा नै हामी यहाँ आउन सकेका हौँ। र अब पनि यसै गरी सबैको साथ र सहयोग भयो भने हामी अझ अगाडि बढ्छौँ र हामीलाई अझ राम्रो गर्नको लागि भूमिका स्थानलाई विगतमा भन्दा बेटर गराउनको लागि सल्लाह सुझाव दिनुहुने नै छ भन्ने अपेक्षा राखेका छौँ। र अस्पतालको सन्दर्भमा हामीले केही ढिला भए पनि अगाडि बढाउँदैछौँ। यसमा पनि यहाँहरूको पूर्ण साथ र सहयोग रहनेछ र हामीले नागरिकहरूलाई विभिन्न प्रकृतिका सेवा प्रवाह गर्दै आउँदै गर्दा शिविर लगायत अन्य सेवाहरू पनि प्रवाह गरेका छौँ। त्यति बेला पनि उहाँहरूले आवश्यकता अनुसारको सेवा लिनको लागि हामीसित समन्वय गर्नुहोस्। त्यति मात्रै होइन, नागरिकहरूको आवश्यकता त के हो भनेर हामीले एक लेभलको त जुन सहकार्य गरेर अगाडि बढाइरहेका छौँ, त्यसमा पनि यहाँहरूले आवश्यक अनुसार सूचना र केही समस्या परेको कुरा गुनासोको रूपमा हामीलाई भन्नुभयो। जुनसुकै माध्यमबाट प्रत्यक्ष मलाई भेटेर पनि भन्न सक्नुहुन्छ अथवा हामीलाई पत्राचार गरेर पनि भन्न सक्नुहुन्छ अथवा स्वास्थ्य संस्था मार्फत पनि भन्न सक्नुहुन्छ अथवा व्यवस्थापन समिति मार्फत पनि भन्न सक्नुहुन्छ अथवा हजुरहरू जस्तै सञ्चारकर्मी मार्फत पनि ती कुराहरू लानुहुन्छ। जुनसुकै माध्यमबाट भए पनि हामी कहाँ ती कुराहरू आए पनि त्यसलाई हामी सम्बोधन गर्नेछौँ र अझ राम्रो गरेर लैजानेछौँ र भूमिका स्थानलाई राम्रो भूमिका स्थान, हाम्रो भूमिका स्थान बनाउनको लागि हामी सबैको सामूहिक सहकार्यको अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र यो विचार सम्प्रेषणको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज यो जुन सबैको मनमुटुमा बस्न सफल जुन रेडियोको माध्यमद्वारा हाम्रा स्वास्थ्य सेवाका केही कुराहरू राखेर सम्पूर्ण लामो भन्दा पनि विश्वभरका जनताको बिचमा पुर्याउने अवसर प्रदान गर्नुभयो। त्यसको लागि स्वास्थ्य शाखा भूमिकास्थान नगरपालिका यहाँहरूप्रति चाहिँ ऋणी नै छ। र यो अहिलेको हाम्रो यो संवाद सुनेर जतिले यो लाभ उठाउन सक्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। फेसबुकमा जोडिनु हुने र सुन्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई पनि हार्दिक धन्यवाद भन्दै उहाँहरूलाई नमस्कार भन्न चाहन्छु। र उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ अझ राम्रो होस् र स्वास्थ्य क्षेत्रमा उहाँहरूले विगतमा भएका नराम्रा क्रियाकलापहरूलाई त्यागेर र अरूसँग होइन स्वयं आफूसँग तुलना गरेर विगतको भन्दा पनि अझ स्वस्थता कायम गर्न सक्नुभयो भने स्वस्थ जनशक्ति उत्पादन हुनेछ र स्वस्थता भयो भने जीवनभरि सहज तरिकाले जिउन सकिन्छ भन्ने कुरा समेत यहाँलाई यो जुन कर्णप्रिय अर्थात् जनप्रिय रेडियो मार्फत राख्न चाहन्छु। र स्वास्थ्य मात्र राम्रो हुँदा अरू कुरा स्वतः राम्रो भएर जान्छ भन्ने कुरा राख्दै यो जुन आतिथ्यको लागि संवादको लागि समेत यहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी भेटघाट पनि यसै गरी हुनेछ भन्ने हाम्रो अनुरोध, अपेक्षा र अपिल पनि हो।
संवादको बाटो।
धन्यवाद।
स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण पाटो हो। जीवनमा शरीर स्वस्थ भयो भने अन्य कुरा सबै सम्भव छ। त्यसकारणले स्वास्थ्यलाई स्वस्थ राख्नको निम्ति सबै पक्षले महत्त्वपूर्ण सावधानीसहित सचेतनासहित जीवनलाई अगालौँ। यही सन्देशसहित आजको कार्यक्रम यहीँ सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम हेर्ने सुन्ने सबै दर्शकहरूलाई र यो कार्यक्रमलाई प्रसारण गर्न सहयोग पुर्याउने अन्य एफएम रेडियोका सहकर्मी साथीहरूलाई समेत एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रमप्रति केही सुझाव सल्लाह गुनासो भयो भने तपाईँले नजिकैका रेडियो स्टेसन र फेसबुकमा तपाईँले लाइभ हेरिरहेको ठाउँबाटै कमेन्ट गरेर पनि टिपाउन सक्नुहुन्छ भन्ने सन्देश छोड्दै अर्को श्रृङ्खलामा नयाँ वक्ताको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतमा गोपाल भट्टराई ओझेल पर्छु। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।